सरकारको गतिविधिलाई हेरेर चाहिँ महेश बस्नेतले चेतावनी दिएका छन् यो सरकारलाई 6 महिनाभित्र भदौ 23 र 24 गते भन्दा ठुलो आन्दोलन गरेर बालेन सरकार हटाउँछु भनेका छन्।
देख्दै मलाई त अचम्म लागेको कुरो त।
अचम्म लाग्यो।
कसले हटाउने? महेश बस्नेत एउटाले?
एमाले हटाउने भन्छन्।
हरि यो बोल्नको लागि छ नि, यो नेपालमा छुट छ के, त्यही भएर आस्के तामाङले पनि बोल्नुभयो कि
तपाईँलाई पनि छुट छ नि त्यसो भए।
छुट छ नि, मलाई पनि छुट छ।
तपाईँलाई पनि त एमाले विरुद्धमा जनताको कुनै पनि व्यक्तिको विरुद्धमा बोल्न छुट छ होइन?
अब यो कुरा छ नि आम जनतालाई दिउँ, यसको टिप्पणी गरिदिनु होला। 6 महिनामा यो सरकार ढल्छ त महेश बस्नेतले भनेको कुरो। आम जनता हाम्रा चाहिँ भगवान रूपी दर्शकहरू, तपाईँहरूले चाहिँ यो कुरा बुझेर कमेन्ट गरिदिनु होला यो के हुन्छ भनेर। 6 महिना चाहिँ यहाँ महेश बस्नेतले त्यो पनि सांसदमा पनि हारेको, 2-3 पटक हारिसकेको, एउटा कुनै पार्टीको एउटा चाहिँ ऊ चाहिँ के भन्छ एउटा अध्यक्षको चाहिँ कुरा सुनेर जे भन्यो जता हिँड्यो त्यतै लाग्ने एउटा कसै कुरा सुनेर भनेको एउटा व्यक्तिले भनेको कुरा ल जनताले अब 6 महिनामा ठुलै आन्दोलन ल सिद्धिने भयो सरकार, ल के हुन्छ जनता चाहिँ तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला, यो जनतालाई छोडिदिनु होला।
ए भनेपछि जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन त्यसो भए।
कस्तो त्यो महेश बस्नेतले गरेर हुन्छ र जनतालाई मन परेन जनताले आफैले गरिहाल्छन् नि, एउटा व्यक्तिले गरेर हुन्छ र यो आन्दोलन भन्ने।
तर तपाईँलाई के लाग्छ यो सरकार बालेन शाहको रफ्तारलाई पक्रन सकेको व्यक्ति, समात्न सकेको व्यक्ति एक मात्र व्यक्ति अर्थमन्त्री सुदन गुरुङ थिए। बिचमा उनलाई मतलब आरोप लगाइयो, फेरि उनले राजीनामा दिए। अहिले फेरि बालेन शाहको रफ्तारलाई समात्नको लागि शक्तिशाली गृहमन्त्री पदमा आएका छन्। के भन्नुहुन्छ तपाईँ?
यसमा त तपाईँले भुल्नुभयो कि क्या हो, मैले तपाईँलाई बारम्बार पनि भनिरहेको छु, तपाईँ एकजना मिडियाकर्मी साथी हुनुहुन्छ होइन। यसको अर्थ तपाईँहरू सबैलाई मैले के भनिरहेको छु भन्दाखेरि पुनः आउने गृहमन्त्री भनेको हाम्रा सुदन गुरुङ नै हुन्। उहाँले त्यस्तो केही पनि गरेको छैन, उहाँ कुनै सार्वजनिक पदमा बस्नुभएको थिएन र तपाईँको सार्वजनिक पदमा नबसिकन कमाउन तपाईँले नै पाउनुहुन्छ नि।
सार्वजनिक
उहाँ पहिले कहाँ सार्वजनिक पदमा हुनुहुन्थ्यो? सार्वजनिक पदमा आइसकेपछि चाहिँ यति सम्पत्ति र उति सम्पत्ति उसले पहिले कमाउनु पाउँदैन, तपाईँको चाहिँ मिहिनेत गरेर कमाउनु पाएन, तपाईँ कमाउनु पाउनुहुन्न। तपाईँ सार्वजनिक पदमा नआएसम्म तपाईँले भ्रष्टाचार गरे हुन्छ त, तपाईँ आफ्नो हिसाबले कमाउनु पाइहाल्नुहुन्छ नि। उहाँको के छ प्रमाण, के छ? ल चाहिँ म छ उहाँको देखायो नि, खै त के देखियो त उहाँको? उहाँ आफैले आफूले पैसा कमाउनु पाइन्छ नि त, के छ त्यसो भए? एउटा फन्डा निकालेर यी सबै जेल जाने चाहिँ डरले एउटा उहाँको फन्डा निकालेर चाहिँ तपाईँलाई उहाँलाई केही समय भए पनि ल लगार्यौँ भन्ने उद्देश्यले त्यति फन्डा निकालेको हो। उहाँको कहिले केही देखिँदैन। उहाँ अब जीवनकै तपाईँको यतिखेरसम्मको यति शक्तिशाली भएर आउनु भएको छ नि, तिम्रा दिनगन्ती त तिमी भ्रष्टाचारीहरूको जतिको चाहिँ सुरु भयो, तिमी कतिपय भागेको भन्ने पनि कुरा सुनिएको छ, यहाँनिर भागेका पनि छन्, तिम्रो चाहिँ तिमी रातमा निराउँदै पनि होला भ्रष्टाचारीहरू। सुदन गुरुङ आएको अहिले चाहिँ डरले चाहिँ नि हो,
ए चिल पसिना भयो त्यसो भए। सुदन गुरुङ गृहमन्त्री भएपछि बसिन सक्नुभयो त्यसो भए मान्छेलाई।
बसिन सक्नु नै हो। ए भ्रष्टाचारीहरूलाई त अपराधीहरूलाई त तपाईँको डर छ नि त, अब हामी के गर्ने भन्ने, उसले त छोड्दैन, सुदन गुरुङले छोड्छ नि त, छोड्दैन नि त।
तर यता सुन्नुहोस् न, साम्पाङको हरकत मन परिराखेन त्यसो भए।
विरोध त गर न। यिनीहरू लगायत धेरै पार्टीहरूले बोलेको त्यहाँ अरू छ नि प्रतिपक्ष, त्यो मन परेको छैन मलाई। त्यो राख्न पाइन्छ कुराकानी राख,
तपाईँलाई त किन मन पर्थ्यो? तपाईँलाई त रासपालाई गाली गर्न बित्तिकै त तपाईँलाई मन पर्दैन।
त्यस्तो हुँदै होइन। हे तेरिका, यो कुरा नगर्नुहोस् न,
रासपालाई तपाईँलाई कुनै पनि व्यक्तिले रासपालाई गाली गर्न बित्तिकै तपाईँको त मन दुखिहाल्छ फेरि।
त्यो होइन, त्यो मेरो मन दुख्दैन, गलतलाई गलत भन्नुपर्छ।
किनकि तपाईँको भिडियोमा तपाईँले कमेन्ट हेर्नु भएको छ, तपाईँलाई त रासपाको मान्छे भन्छन् नि।
त्यो भन्न पाएँ मैले, म सबै जनताको मान्छे हो, के को रासपाको हुन्छ यार। अहिले त तपाईँको हामी जनता सबै चाहिँ लागेर त तपाईँको यो देशमा चाहिँ एकदम एउटा पार्टीले चाहिँ बहुमत ल्याउनुपर्छ अनि सरकार स्थिर सरकार चल्नुपर्छ भन्ने मान्यताको मान्छे चाहिँ हामी हो। यसको अर्थ माओवादीको आएको भए भने हामीलाई केही थिएन, चाहिँ प्रचण्ड आएको भए पनि केही थिएन, तपाईँको चाहिँ हामीलाई के अरे शेरबहादुरको आएको भए पनि केही थिएन, एमाले आएको भए पनि केही थिएन नि। जसले राम्रो गर्छ त्यसको आयो, जहाँ आशा देखे जनताले त्यहाँ हाले नि भोट हो। त्यस कारणले गर्दाखेरि हामी सबैको मान्छे हो, तिनै मान्छे हुन् भोट हाल्न जिताउने, एमाले काङ्ग्रेस माओवादी लगायतका माकोनेका यिनै जनता त हुन् नि अहिले भोट हाल्ने। उनीहरूलाई मन नपर यता रासपालाई भोट नदिया हो यो। यसमा यसको उसको मान्छे होइन, अहिले त सबैको मान्छे हो। अहिलेको सरकार भने सबै जनताको हो, पहिले चाहिँ त्यस्तो थिएन नै, यो त देखिया छ नि त।
ए तपाईँलाई बल्ल महसुस भयो कि यो सरकार?
यो सरकार चाहिँ बल्ल जनताको हो, यसले धेरै पहिलेको भन्दा 2-3 महिनामा यसले धेरै काम चाहिँ गरेको छ नि त। त्यो कुरा के चाहिँ तपाईँको थाहा छैन र आम जनतालाई भन्यो।
तर यो सरकारले के गर्यो भन्नुहोस् त, अहिलेसम्म गर्यो चाहिँ के?
यो सरकारले के के गर्यो भन्दाखेरि पहिलो कुरा धेरै तपाईँको विचलित हुने चाहिँ जनताहरू तपाईँको पुलिस चौकीमा जाने बित्तिकै चाहिँ तपाईँको विभिन्न राजनीतिक पावर लाउनु पर्थ्यो एउटा अपराधीलाई थुन्न भने अहिले तपाईँको तुरुन्तै काम हुन्छ। पहिलो कुरा सुन्नुहोस्, कस्ता कस्ता अपराधी पत्ता लागेको छ छिट्टै, कस्ता कस्ता हत्यारा छिट्टै थुनिएको छ उसले।
अनि तपाईँको अस्ति एउटा चाहिँ के आफैले सुन चोरी गरेर आफ्नै पसलमा चाहिँ तपाईँको पुलिसलाई चाहिँ छक्क्याउनको लागि चाहिँ एउटा नाटक गरेको चाहिँ एउटा चाहिँ शैलीमा गरेको थियो, त्यो पनि पत्ता लगाइदिएको, तुरुन्तै पत्ता लगाइदियो। हेर्नुहोस् यो कताको एउटा घटना छ। अर्को कुरा कतिपय बलात्कारी अपराधीहरूलाई तुरुन्तै समातेको छ। एउटा भक्तपुरमा पनि आफ्नै श्रीमतीलाई फेरि त्यो हाम्रो यो एकजना के चाहिँ भन्ने एउटा चाहिँ हत्यारा छ नि अहिलेको के भन्ने त्यो हत्यारा, अर्को हत्यारो चाहिँ उहाँ चाहिँ भक्तपुरमा पक्रियो, तुरुन्तै पक्रियो। र विभिन्न कुराहरू भइरहेको छ अहिले। अनि हस्पिटलमा जाँदा लाइन हुन्थ्यो, आज चाहिँ तपाईँ मालपोतमा जाँदा लाइन तपाईँ केही गर्न सकिन्न थियो। आज तपाईँको एउटा अदालत जाँदा पनि हाम्रो चाहिँ हिचकिचावट त्यहाँ चाहिँ बिचौलिया हुने त्यस्तो हुन्थ्यो, आज त्यस्तो छैन। म गएको छु स्वयं, काम भइरहेछ त। यति काम हुनु भने के लाइसेन्स बनिरहेको छ छिटो छिटो, तपाईँको 4-5 वर्ष लाग्ने कुरा चाहिँ आज 2-4 दिनमै सम्भव भएको छ। के छैन भयो?
महँगी पनि त बढाएको छ नि।
महँगी भन्ने कुरा त यो बेग्लै कुरा हो, यसलाई सरकारले यतातिर पनि नजर हालेको छ। तर तपाईँको यो महँगी त अब तपाईँको समय र परिस्थिति अनुसार बढ्ने हो, त्यो बढ्यो भनेर हामी ऊ होइन, त्यसलाई चाहिँ नियन्त्रण गर्छ सरकारले ढिलो चाँडो।
अन्तिममा के भन्नु छ बालेन सरकारलाई, के सन्देश छ तपाईँको?
अन्तिममा हाम्रो चाहिँ अहिलेको चाहिँ सुदन गुरुङ, मूलत सुदन गुरुङज्यू हाम्रा गृहमन्त्रीलाई धन्यवाद छ। तपाईँलाई जसरी मान्छेले रुचाएर तपाईँको आज चाहिँ यसरी चाहिँ आउनु भएको छ नि, हो जनताको आशा नमारिदिनु होला, अझ सशक्त रूपमा चाहिँ तपाईँ अगाडि बढ्नु होला र आम जनताले भने जस्तो काम गरिदिनुहोस्। बालेन शाहज्यूलाई चाहिँ समग्र जनताको अभिभावक बनिदिनुहोस्। अब त्यसरी तपाईँको जनतालाई त्यस्तो जवाफ दिनुपर्छ भने पछि नहट्नुहोस्, सही जवाफ दिनलाई पछि नहट्नुहोस्, जनतालाई जवाफ दिनु होला।
100 दिन पुग्न लागिसक्यो, सुस्तामा विदेशी सुरक्षाकर्मी एसएसबी आएर धम्क्याइरहेको छ भन्ने कुरा आइरहेको छ नेपालको सिमानामा। अनि के हो यो भने क्या, यो बिजोग के हो यो? सेनाले के काम गरिरहेछ अहिलेसम्म?
तपाईँले साह्रै राम्रो प्रश्न उठाउनु भयो, यो चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्छु म। हेर्नुहोस् है, यो कुरामा चाहिँ सरकार एकदमै जागरुक भएर सिमानामा चाहिँ आर्मी पठाउनुपर्छ, तुरुन्तै तत्कालै पठाउनुपर्छ। हाम्रो बार लाउने हो कि हाम्रो भूमिलाई चाहिँ तपाईँको अतिक्रमण गर्ने यस्ता चाहिँ भारतीयहरूसँग हामी डराउने होइन, हामी चाहिँ तपाईँको नडराउने भनेर लड्ने होइन। हामी हाम्रो जमिन किन दिने? सुस्तामा तपाईँको उसले पठाउँछ, हाम्रो आर्मी किन त्यहाँ नपठाउने? आर्मीको काम के छ त त्यसो भए? आर्मी के त्यत्तिकै बसी बाहिरको मात्र बसिरहने हो त? हाम्रो देशलाई चाहिँ आपतकालीन आइपर्दाखेरि तुरुन्त निर्णय गरेर सरकारले त्यहाँ चाहिँ आर्मी पठाओस् भन्ने हाम्रो चाहना हो। आम नेपाली जनता 3 करोडको माग हो यो, तुरुन्त आर्मी पठाउनुपर्छ त्यहाँ।
तर किन चाहिँ बालेन शाहको अभिव्यक्तिले गर्दाखेरि अलिकति हौसला मिलेको छ छिमेकी राष्ट्रलाई, अलि हेप्न सजिलो भएको छ भनिन्छ क्या? उहाँको अभिव्यक्तिपछि बढीभन्दा बढी अतिक्रमण अथवा आक्रमणको प्रयास भयो भनिन्छ क्या? मतलब सीमामा चाहिँ सेनाहरू आएर धम्क्याउने कामहरू, सीमा सार्ने प्रयत्नहरू गरिरहेछन् भन्ने कुरा आइरहेछ कि?
उहाँले अभिव्यक्ति होइन, सुन्नुहोस्, कारण त्यस्तो होइन।
कारण त बालेनकै अभिव्यक्ति होइन।
बालेनले के अभिव्यक्ति दिनुभयो भन्ने कुरा होइन नि त। ल, बालेनले के अभिव्यक्ति भन्ने नेपाली जनताले त्यो कुरा भनेको छ र छैन नि त। उहाँ प्रधानमन्त्री हो, एउटा अहिलेको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहज्यू। त्यस कारणले गर्दाखेरि उहाँले केही कुरा त्यो हिसाबले भनेको होइन होला नि त। त्यहाँ उहाँले पुष्टि गरिसकेका छन् उहाँका सांसदहरूले, यो त हामीलाई बोल्न पनि जरुरी छैन यो विषयमा। तर जे जे भयो नि उहाँले हाम्रो देश मिच ल हाम्रो देश लैजा भन्नुभयो हो र बालेनले भने यो कुरा होइन नि त। एउटा केही कुरा नपाइसकेपछि यो कुरा एउटा जम्मा कुरा लिएर चाहिँ कतै कतै के भएको छ भन्ने कुरा लिएर किन यसरी चाहिँ तपाईँको एउटा न्यु पाएर चाहिँ बोलिराखेको भने क्या? यो बोलेर के अर्थ? काम गर नि त, तिमीहरूले किन नगरिदिएको त भने अहिलेसम्म भने क्या? 30 वर्षसम्म 35 वर्षसम्म के शासन गरेको त? अहिले बालनलाई यो गरेन ऊ गरेन कसो गरेन, तिमीहरूले 35 वर्ष नगरे ऊ त 3 महिना भएको छैन क्या प्रधानमन्त्री भएको, गरिरहेछ नि त। त्यस्तो गलत गर भने के जनता, नेपाली जनताले चाहिँ
के गर्नुभयो सीमाको विषयमा बोल्नु, विवादित कुरा बोल्नु भन्ने कुरो भइरहेछ नि त यहाँ।
त्यस्तो बोलेको छैन। त्यो सिमानाको कुनै कूटनीतिक कारण हुनसक्छ, त्यो नबुझ्नेको लागि बुझ्नलाई बालेन शाहसँग त पक्कै चाहिँ उहाँले भनिसक्नु भयो होला होइन, बुझ्न जान पर्यो होइन। नत्र त्यति के के बोल्यो, यस्तो बोल्यो, संसद चल्न दिन्न भन्दै एउटा प्ले कार्ड लिएर आउँदै चाहिँ सांसदमा विभिन्न कुरा गरेर 2-3 चिठे मान्छेहरूले यो कुनै अर्थ छ र भने यो कुराको भने क्या? जनताको त अहिले बजेट पास गर्नुपर्ने छ, जनतालाई कसरी विकास र निकास दिने भन्ने कुरा छ यो। यसमा छलफल चलिरहेको छ, के त्यहाँ चाहिँ रमिता देखाउनको लागि सांसद जाने हो? त्यस्तो छ भने बसेर कुरा गरौँ न। उहाँले बोलाउनु भएको छ त तपाईँको मन्त्री परिषदको बैठक, त्यहाँ के बोलेको?
रमिता देखायो कसले? रमिता देखायो कसले?
रमिता विपक्षीहरूले देखाइरहनु भएको छ नि। यस्ता यस्ता रमिता देखाउन नपर्ने रमिता किन देखाएको? अहिले उहाँहरूको कुनै संसदको कुनै अरूको कसैको जरुरी पनि छैन यो सरकारलाई चाह्यो भने। तर यो सरकारले त सबैलाई समेटेर लैजाउँ भनेर हेर्नुहोस्, तँ तर ममसँग भइराखेको छ कि यो बोल्ने शैली हो यो माननीय भने? सभामुखज्यूलाई चाहिँ तँ तर मम भन्ने बोलेको छ, यो शब्द के बोले?
कसले बोल्यो यस्तो?
त्यस्तो बोलेका छन्, म नाम लिन चाहन्न, त्यहाँ सांसदमा बोलिएको छ, तँसम्म भन्ने शब्द आएको छ, के बोले आयो? तै पनि
यता हेर्नुहोस्, कस्तो लागिरहेको छ सरकारको गतिविधि तपाईँलाई?
हेर्नुहोस्, गतिविधि त अब अहिलेसम्म भर्खर त्यही होइन, राम्रो त्यस्तो हुँदै होइन नि, जे छ त्यही भन्ने हो मैले।
राम्रो भन्नै पर्यो है, के गर्ने अब?
त्यस कारणले गर्दाखेरि
अहिले त राजसभाको समर्थकलाई झोले पनि भन्छन् नि,
सुन्नु न, झोले भनेर के अर्थ छ त? राष्ट्रपतिले काम गरिरहेको छ।
घन्टे ग्याङ भन्छन् नि, घन्टे ग्याङ
ल हेर, ग्याङको अर्थ के हुन्छ?
समूह।
अरे समूह भन्न पाइहाल्ने, समूहसम्म मिलेर नै सरकार बन्ने न हो।
भनेपछि अब तपाईँलाई के लाग्छ, यो सरकारले काम राम्रोसँग गरिरहेछ?
यो सरकारले आजभन्दाका इतिहासमा अहिलेसम्म गरेको सरकारभन्दा केही हदसम्म राम्रै गइरहेको छ। हेर्नुहोस्,
केही हद मात्रै कि धेरै हद?
धेरै हद त भन्न मिल्दैन, 50% चाहिँ राम्रो गरेको छ।
के पुरै पर्सेन्ट किन गर्न सकेन? तपाईँले त पुरै समर्थन गर्नु।
होइन, त्यो त भर्खर सुरु भइरहेको छ नि, सरकारको गरिरहेछ त, अनि त्यहाँभन्दा के गर्ने, गरि नै राखेको छ, 3 महिना भएको छैन।
काण्डै काण्ड काण्डै काण्ड आएको छ भनिन्छ फेरि यता।
सुन्नु न, काण्ड त यो यिनीहरूले फन्डा गरेर निकालेको काण्ड हो, खासै काण्ड केही पनि देख्दिनँ म, होइन? यो आम जनताले पनि देखेको छैन, यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका साथीहरूले देखेको काण्ड हो।
यो काण्ड नदेख्ने चाहिँ फेरि घन्टे ग्याङको समूह भन्छ नि त फेरि। तपाईँ घन्टे ग्याङको समूह हो र?
सुन्नुहोस् न, म कुनै अहिलेसम्म कुनै पार्टीको सदस्यता मात्रै कसैले देखाइदिन्छ भने उसकै म जीवनभरि तपाईँको उसले भनेको मान्ने होला क्या। म कुनै कसै कुनै पार्टीको छैन नि, म जे छ त्यही सरकारले अनि कुनै राम्रो काम गरेको छ भने राम्रोलाई राम्रो भन्न नसक्नु अनि गलतलाई गलत भन्न नसक्नु, कि पहिलेकै जस्तो सरकार हुनुपर्थ्यो हो यो?
ए तपाईँको बाचा नै भयो आज।
पहिले के भइरहेको थियो त भन्दाखेरि आफ्ना मान्छेलाई चाहिँ जे जे गरे पनि एकैछिनमा लाने, 2 घन्टामा छोडिदिने, एकजना केही नभएको मान्छेलाई विभिन्न अदालतमा घुमाउने, केही भेटिँदैन प्रमाण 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 भन्थे। अहिले के छ प्रमाण भने के छ अहिले? खै के को प्रमाण भने के? लिएर आउनु प्रमाण छ भने त्यो ल्याऊ त भन्ने होइन नि। अहिले विभिन्न आरोप लाउन पाइहाल्यो नि, आरोप लाउनु त यो सरकारलाई असफल बनाउनुको लागि चाहिँ नि आरोप लगाएको हो कि।
भनेपछि यो बिवाइडी प्रकरणमा अर्थमन्त्रीको गरेको घोटाला भन्ने जुन आरोप छ नि, यो के होला त खास?
हजुर, ठाडै खण्डन गरिदिन्छु म, यो केही पनि होइन नि। उहाँलाई एउटा सबल र चाहिँ तपाईँको एउटा सक्षम चाहिँ एउटा अर्थमन्त्री देखेको कारणले यो देशलाई असफल बनाउनुको लागि ती पहिलेका काङ्ग्रेस, एमाले, माओवादी लगायतका साथीहरूले चाहिँ विरोध गरेका हुन्। त्यो अब चाहिँ हामीले केही पाउने होइनौँ, अब चाहिँ उनीहरूकै सरकार छ, दुई तिहाईको छ, हामीले केही गर्दा पनि केही हुँदैन, न केही सकिन्छ कि भनेर निकालेको फन्डा हो। उहाँले के गरेको छ र भनिसक्नु भएको छ त उहाँ आफैले 1 रुपियाँ 1 पैसा पनि चाहिँ तपाईँको भ्रष्टाचार रहेछ भने म चाहिँ आजीवनै त्यागिदिन्छु भन्ने।
ए भनेपछि स्वर्णिम पार्टीबाट सांसद बनेकी आशिका तामाङले यहाँ मलाई बोल्ने कुरामा धेरै रोकटोक भयो भने म पार्टी नै छोडिदिन्छु, राजनीति गर्दिनँ भन्नुभएको छ होइन? रासोपाले यसरी मान्छेलाई समातेर राखेको छ कि क्या हो?
सुन्नुहोस्, पहिलो कुरा रासोपाले कसैलाई पनि समातेको छैन। ध्यान दिएर यो आम जनताले सुनिदिनु होला यो कुराकानी। उहाँ यदि तपाईँको यदि पार्टी छोड्न चाहनुहुन्छ भने कोही पनि छोड्न चाहनुहोस्, रासोपाले कसैलाई समातेको छैन। यदि गलत गर्छ भने रासोपाले कसैलाई छोडेको छैन। 13 दिनमा मन्त्री पद चाहिँ च्याट बनाएको र तपाईँको 1 महिना नपुग्दै गृहमन्त्रीलाई पनि राजीनामा चाहिँ दिएको गृहमन्त्रीले यहाँ आम देखेकै छ। अरू कतिपय मन्त्रीहरूले राम्रो गर्न सकेन भने केही समय हेरेको छ, त्यो गर्न सक्ने त्यो पनि चाहिँ जाने सम्भावना छ। के ठुलो कुरो, के आपत्ति भयो त उहाँले पार्टी छोड्दा? उहाँले राम्रो गर्नुहुन्न भने छोडेर जानुहोस् न, के फरक पर्छ उहाँको?
ए तर तपाईँले छोडेर जानुहोस् भनिदिनु भयो नि त।
होइन, गलत गर्नुहुन्छ भने जनताको माग छैन भने तपाईँले जनताको बुझेअनुसार काम गर्नु, तपाईँले रोक लगाउनु पर्ने, तपाईँले काम राम्रो गर्नु, बोल्न राम्रो पऱ्यो नि त, उहाँले बोल्न ठिक बोल्नु पऱ्यो नि त।
यत्रो सार्वजनिक
जे मन लाग्यो सांसदमा गएर अरूको जस्तो बोलिदिने हो त यहाँ तपाईँको होइन नि त।
होइन, यो राजमार्गमा चाहिँ एक एक किलोमिटरको चाहिँ अन्तरमा चाहिँ टोयलेट बन्नुपर्छ, 1000भन्दा माथि टोयलेट बन्नुपर्छ भन्ने कुरा राम्रो होइन।
उहाँ विरोध गरे होइन यो कुरा, बोल
यो
त्यो राम्रो होइन। किन भनेर सोध्नुभयो भने म यसको जवाफ दिन्छु। किन हो भने नि, उहाँको काम भने संसदमा किन गएको भन्दा त्यहाँ संविधानै बनाएर लागू गर्ने हो, यहाँ बनाउने उहाँ अभियन्ता हो र अहिले उहाँ त एउटा सरकारको त्यो उहाँले भन्ने कुरै होइन।
टोयलेट बन्नुपर्छ, टोयलेटमा दिशामा चिप्लेर मान्छे मरे भन्नु कुरा राम्रो होइन।
सुन्नुहोस् न, त्यो उहाँले भन्ने होइन, त्यो संविधानमा लेखिदिने, कानुन बनाउने थला जानुभयो नि त उहाँले लेखिदिएपछि सिस्टमले बनाइहाल्छ नि। उहाँले किन बनाउने? उहाँले त ल यहाँ यो यस्तो यस्तो छ भनेर एउटा प्रतिवेदन दिने हो, एउटा तपाईँ उहाँको व्यक्तिगत हिसाबमा दिने हो भने त्यो उहाँलाई मात्रै थाहा छ र त्यहाँ सबै कुरालाई थाहा छ नि त यो कुरा
ए भनेपछि अहिले आशिका तामाङले सांसदको भूमिका निर्वाह गरेकी छैनन्, त्यसो भए गरेकी छैनन्।
होइन। त्यो त्यस्तो बोल्ने होइन उहाँले, त्यो बोल्ने उहाँले सुधार्नुहोस्, भोलि सुधार्नुहोस्। पहिलो कुरा त्यसरी बोल्ने पनि होइन। तपाईँले अरूले जे प्रतिपक्षले जे जे भने भन्दैमा त्यतातिर किन लाग्ने? तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँको किन प्रश्न उठिरहेको छ त? तपाईँलाई नराम्रो भने होइन यो भनिरहँदा मैले, तपाईँले फ्याट के बोलेको त्यस्तो बोल्ने हो र? पहिले बोले जस्तो चाहिँ तपाईँको रोडमा बोले जस्तो होइन नि त। संसदमा चाहिँ तपाईँ एउटा कानुन बनाउने थलोमा गइसकेपछि त्यही अनुसारले त्यही आधारमा बोल्ने हो। त्यहाँ त एउटा संविधान जनताको चाहिँ एउटा कानुन लेख्ने ठाउँ हो त्यो।
अब एउटा कुरा सुन्नुहोस् न, यता चाहिँ सुदन गुरुङ गृहमन्त्री भइसकेपछि तत्काल माइतीघर मण्डलामा अनसनमा रहेका विभिन्न प्रकारका चाहिँ पीडितहरू, महिलाहरू, पुरुषहरू, पीडितहरूलाई भेटेर चाहिँ तत्काल समाधान गर्न, छानबिन समिति खडा गर्न उहाँले चाहिँ आश्वासन दिनुभएको छ। मतलब एक्सनमा उत्रिनु भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई सुदन गुरुङको काम, एक्सन?
त्यो चाहिँ अब एक्सन र सेक्सन भन्ने कुरा होइन, यो चाहिँ विधिवत रूपमा सबै पीडितको किन त्यस्तो भएको त, उहाँले कानुन बनाएर काम गर्नुपर्छ। अब त्यो उहाँले पनि त्यहाँ सुदन गुरुङज्यूलाई पनि म एउटा आग्रह के गर्न चाहन्छु भने सबै पीडितलाई उहाँ एक दुई दुई चारजनालाई भेटेर हुँदैन, उहाँले नेपालभरि नै के के छ त्यस्ता
पीडित छन् भन्ने कुरा त माइती घर मण्डलमा आएपछि थाहा हुने भयो नि त यहाँ त नेपालमा अब।
सुन्नु न, माइती घर मण्डलमा आएपछि थाहा हुने भएरै त एउटा कानुन बनाउनु पर्यो, उहाँले पनि त्यहाँ जाने होइन भेट्न भने एउटा कानुन बनाएर चाहिँ तपाईँको चाहिँ नि को को पीडित छन् त्यसको निवेदन लिन्छ पुलिसले, पुलिस छ, प्रशासन छ। एउटा कुरो अर्को पनि मलाई के भन्न लागिरहेको छ भने कतिपय पीडितहरू चाहिँ तपाईँको अहिले विभिन्न पीडाहरू पुलिस कहाँ गयो भने के भन्छ अरे पुलिसले भन्दाखेरि चाहिँ तपाईँ आफै फलान ठाउँ कहाँ छ त्यो चाहिँ मान्छे फलान ठाउँ छ भनिदिनुहोस्, अनिखेर त्यहाँबाट हामी गएर ल्याउँछौँ भन्छ अरे। त्यसो भए पुलिस किन राखेको त? पुलिसको काम के हुन्छ त त्यसो भएदेखि? पुलिसले त तपाईँको चाहिँ तपाईँको निवेदन गरिसकेपछि निवेदनको आधारमा मान्छे पक्राउ गर्न जानु पर्ला नि त। अनि म आफै पीडित, म आफै निवेदन लिएर जाने, त्यसो अनि म आफैले मान्छे देखाइदिएपछि अनि पक्राउन गर्न आउने, यो के भने? त्यसो भए उहाँहरू तलब खाएर के बसेको? यो त उहाँहरूको काम हो नि त।
ए
उनले नसकेर त पीडित कहाँ जान्छ नि, पीडित पुलिस कहाँ जान्छ नि?
भनेपछि तपाईँलाई सुदन गुरुङको शैली चाहिँ के लाग्यो,
शैली ठिकै छ उहाँको, यो देखावटी होइन, शैली ठिक छ, तर उहाँले छिटोभन्दा छिटो यसलाई कानुन परिमार्जन गर्नुहुन्छ कसरी हुन्छ सारा पीडितलाई, कतिपय विदेशमा गएका चाहिँ दाजुभाइहरू बेचेर अहिलेसम्म बेचिरहेका छन्, यतातिर ध्यान जाओ सरकारको।
कि देखावटी लाग्यो तपाईँलाई?
हामी सरकारको गलत कुरालाई समर्थन गर्दैनौँ, हामी सच्चा जनताको चाहिँ निष्पक्ष भावना बोल्ने मान्छे भएको हुनाले गर्दाखेरि तपाईँको कतिपय फसेको अहिले पनि म्यान पावरले चाहिँ डुबाइदिएको, कतिपय चाहिँ 3-4 लाख उठाएर चाहिँ पठाएको मान्छे चाहिँ त्यहाँ गएर चाहिँ अलपत्र पारेको, यस्ता विभिन्न कुरा छन्। यो कुरा किन नगरेको? अब छिटो गर्नुहोस्। अब यहाँभन्दा पहिला त हुनुहुन्न थियो, अब तडातडी काम चाहिँ अगाडि लानु होला। आम जनताले चाहिँ तपाईँको यो सबै हुने हो भने त तपाईँको विभिन्न माइती घरमा बस्न पर्ने, कोही बोल्न पर्ने, हामी जस्तो मान्छे बोल्न पर्ने कारणै छैन नि त्यो।
यति बेला छ नि सरकारको नियत कस्तो देखिन्छ? यो सरकारको नियत राम्रो भएन भनेर यति धेरै विरोध गर्नुभएको छ कि हर्क साम्पाङले सम्झौता तपाईँले देख्नुभयो होला, परराष्ट्र मन्त्रीले रोस्टरमा बोल्दै गर्दाखेरि उहाँको अस्वाभाविक विरोध हेर्नुहोस् त।
होइन, तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भयो, मेन पोइन्टेड हो यो कुरा अहिलेसम्म तपाईँको इन्टरभ्यू लिए मध्येमा होइन। विरोधको लागि विरोध गर्ने हो भने यो सरकारमा जानु, सांसद ऊ गर्नु केही पनि अर्थ छैन। त्यहाँ त प्रधानमन्त्रीले बैठक बोलाउनु भएको छ, विरोध गर्ने त्यहाँनिर प्रधानमन्त्रीसँग बोल्ने ऊ नै छ त, प्रधानमन्त्री आफैले बोलाइरहनु भएको छ त, के के कुरामा चित्त बुझाउन आउनुहोस् साथीभाइहरू भनेर राखिरहनु भएको छ। त्यहाँनिर गएर यो कुरा भएन भन्ने यो त नाटक देखाए जस्तो लाग्छ संसदभित्र भने। त्यो त प्रधानमन्त्रीलाई गएर चाहिँ पत्र लेखेर यो कुरा गर्नु पर्यो भन्ने हो नि त, उहाँले गर्नु भएन भने अनि विरोध गर्ने हो। यो के को लागि नाटक देखाएको भने के त्यहाँ चाहिँ विरोधको लागि विरोध गरेर त्यहाँ त जनताहरूले के के माग गरेको छ, भोट हालेर जिताएको जनताहरूले त्यो कानुन बनाउन जाने, त्यो माग गरेर लिएर जाने हो क्या उहाँहरूको काम त। अनि नभएको कुरा त प्रधानमन्त्रीलाई स्वयं भेटेर चाहिँ तपाईँको उहाँले चाहिँ राख्ने हो नि त्यो कुरा, के के सही के गलत, के गर्न पर्ने के गर्न नपर्ने यदि थाहा भयो भने क्या। यो विरोधको लागि विरोध त नाटक जस्तो लाग्छ मलाई के तपाईँको।
कसले गर्यो जस्तो फेरि?
यस्तो प्रतिपक्षहरूले गरिरहनु भएको छ, सांसदमा देख्नु भएन हरकत तपाईँको कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले प्ले कार्ड चासेर हिँडेको छ, कहिले चाहिँ त्यत्तिकै बोलेको छ सभामुखले चाहिँ समय नदिँदा पनि, त्यो त्यस्तो छ त नि त्यहाँभित्र, त्यो त्यत्तिकै पठाएको हो त, त्यही प्याउ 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 गर्न पठाएको हो त्यहाँ,
ए त भनेपछि त स्वर्णिम वाग्ले, अर्थमन्त्री स्वर्णिम वाग्ले दुधले नुहाएको व्यक्ति हुन्छ त्यसो भए।
त्यत्तिकै भनेको हुन्छ त्यो। दुधले नआएको र सुदले नआएको भन्ने कुरा होइन यो। उहाँले त्यस्तो केही पनि गर्नुभएको छैन, त्यस्तो भ्रष्टाचार केही पनि गर्नुभएको छैन।
के हो त, के कुरा हो त्यसो भए?
र छ भने त ल देखाइदेऊ नि त, के भयो त, कति सजिलो छ हेर्नुहोस् त।
फेरि उहाँले धम्कीपूर्ण भाषा बोल्नुभयो भनिन्छ त, तपाईँहरूले पनि घोटाला नगरे हो र, तपाईँहरूको नि काण्ड नआएको हो र भन्नुहुन्छ उहाँ त।
कसले धम्की भन्नु?
फेरि
सुन्नु न, त्यसो भन्न त यिनीहरूले नै भनाइदिएको हो कि यिनीहरूको सवालको जवाफमा त्यस्तो चाहिँ जवाफ दियो उहाँले। उहाँले के भन्नुभएको छ भने प्रष्ट भन्नुभएको छ, मेरो काहीँ पनि एक पैसा मात्रै अपचलन रहेछ, कतै पनि मैले त्यस्तो गरेको पाउँछु भने म राजनीतिबाट मात्रै, मन्त्रीबाट मात्रै होइन कि आजीवन कुनै पार्टीको सदस्य नै रहनु भन्नुभएको छ त उहाँले। देखाइदिउ नि त ल, कहाँनिर प्रमाण छ, के छ, के गरेको छ?
सांसदहरूलाई ट्रेनिङ पुगेको छैन, अब ट्रेनिङको लागि चाहिँ बजेट छुट्याउनु पर्यो हो भन्नुभएको छ क्या रन्जु दर्शनाज्यूले।
यो गलत कुरा हो उहाँको, हुँदैन, पर्दैन यो कुरा हो, यो गलत कुरा हो।
ट्रेनिङको लागि बजेट छुट्याउनु पर्ने
उहाँलाई यो कुरा बरु फिर्ता लिनलाई आग्रह गर्छु म आम जनताको तर्फबाट होइन। तर के हो भन्दाखेरि ट्रेनिङ त तपाईँको पढ्ने हो घरमा, अनि के के कुराहरू छ त्यो लिएर गएर हामी के कुरामा बोल्ने, के कुरा नबोल्ने, के विषय उठाउने, हामी किन आयौँ, सांसदको भूमिका के हो भनेर हामीले बुक पढ्ने हो नि, के को ट्रेनिङ आफैले चाहिँ उ गर्ने हो, त्यो कसरी नपुग्ने? त्यसो भने त तपाईँको त्यो असक्षम नै हुनुहुन्थ्यो भने त उहाँ किन सांसद बनेको त? यस्तो कुरा गरेर हुँदैन सधैँ। बेला बेला पार्टीले गर्ने कुरा छुट्टै हो त्यो, त्यस्तो त्यसलाई बजेटै छुट्याउने भन्ने कुरा गलत कुरा हो,
गलत हो त्यसो भए।
गलत कुरा हो, बजेट छुट्याउनु हुँदैन।
त्यसो भए सरकारले अन्तिममा भनिदिनुहोस्।
ने तपाईँको जातीय युद्ध गराइदिन्छ, अनि तपाईँको धर्ममाथि पनि अब ऊ पास्टर हो यताउति भनेर तपाईँको ठ्याक्क हामीलाई दिमागमा भर्दे होइन।
ए
अब जातीय युद्धै गराइदिन्छ भनेर हामी त युद्ध नचाहने मान्छे, झैझगडा नचाहने मान्छे, शान्ति चाहने मान्छे। अनि तपाईँको ठ्याक्कै त्यो पहिला पहिला पुर्खाहरूले हाम्रो दिमागमा गोबर भर्दै जस्तो कि जातपात भनेपछि के हुन्थ्यो, छुन नहुने तल्लो जात भनेर जो जो थर छ नि अब होइन, दलित भनेर छोयो भने तपाईँको हामीले गोबर कुल्चेर घरभित्र छिर्न पर्थ्यो। अनि त्यसपछि तपाईँको कि सुनपानीले छर्किन पर्थ्यो। बिस्तारै बिस्तारै ठुलो हुँदै जाँदाखेरि हामीले बुझ्यौँ, त्यो छोएर खाँदा पनि केही नहुने रहेछ, उनीहरू घरभित्र जाँदा पनि केही नहुँदो रहेछ। अब पछि गुरु पनि मेरो नेपाली, कोही मगर छ होइन। अनि त्यो गोबर चाहिँ बिस्तारै हटाउन सक्यो भने हर्क साम्पाङलाई पनि बुझ्दो रहेछ।
ए सुरुमा चाहिँ हर्क साम्पाङ भनेको पास्टर हो होइन, यसले यो जातिवादी हो, जातीय द्वन्द्व गराउँछ भनेर तपाईँलाई कसैले सुनायो, तपाईँले सुन्नुभयो, तर बिचमा बुझ्दाखेरि त्यो होइन रहेछ भन्ने तपाईँले पत्ता लगाउनु
जातीय सुनाए सुन्यो, झैझगडा गराउँछ नै भनेर मात्र सुनाउँथ्यो के
भयो। अनि के साँच्चीकै हर्क साम्पाङ जातिवादी रहेछ, पास्टर रहेछ त?
होइन।
तपाईँ त अहिले त्यही संस्कृति पार्टीको मेम्बर हुनुहुन्छ, नजिकबाट बुझ्नु भएको छ, नजिकबाट हेर्नु भएको छ, के साँच्चीकै हर्क साम्पाङ पास्टर हो?
उहाँ त अहिले
के हर्क साम्पाङ जातिवादी हो?
यस्तो अहिले उहाँ पास्टर होइन मास्टर हो। उहाँ जातिवादीको युद्ध होइन, उहाँले शान्तिको युद्ध गर्नको लागि अगाडि बढिराखेका छन्। भन्नु यो देश बचाउनको निमित्त भने पनि हामीले माटोमा लाग्न पर्यो कि। तपाईँको माटो भए पो हामी नेपाली, नेपाल नै नरहे के नेपाली? यहाँ त तपाईँको शङ्कै शङ्का देखिएको छ है, शङ्कै शङ्का नबोली नबोली आएर एमालेका ऐन महरले भने नि त तपाईँको छापामार शैलीमा आएर हात उठाएर मेरो देशले पनि अपराध गरेको छ भनेर भनिदिने हो त। अहिलेसम्म तपाईँको न भारतले भनेको थियो न विश्व समुदायले भनेको थियो। अब विश्व समुदायले त हामीलाई के नजरले हेऱ्यो? हाम्रो स्वाभिमान गुमेन, आँच आएन, नाकै भाँचेन हाम्रो।
आज भारतीयले भनेको सुन्नु भएन? एकजना भारतीयले भनेको सुन्नु भएन तपाईँले? बालेन शाह बिहारको मुख्यमन्त्री बन्न चाहन्छन्, उनलाई हामी आधा बिहार होइन पुरै बिहार दिन्छौँ, तर त्यसको 6 महिना पछाडि पुरै नेपाललाई बिहार बनाइदिन्छौँ भन्नुभयो त मिडियामा आएर।
हो, शङ्कै शङ्का छ, शङ्कै शङ्का भयो, शङ्कै शङ्का भयो। अब चुप लाएर बसेर भयो त, अब हर्क साम्पाङलाई कराएर भयो त। यहाँ देशको स्वाभिमान राष्ट्रियता जोगाउनु छ। एउटा राईको छोरोले बोल्यो, अब उसले यताउति भनेर अब श्रम संस्कृतिलाई हेला गर्ने मान्छेले होइन, अब हेला गर्ने पनि होइन, बुझ्न पर्यो के, बुझ्न पर्यो यो सरकारले के भन्यो भनेर।
होइन, यहाँनिर के भइरहेको छ? त्यसो भए यहाँ के भइरहेको छ त? जब कि हर्क साम्पाङले भन्छ आकाशमा चन्द्र सूर्य रहेसम्म होइन यो देश रहनुपर्छ, यो देश रहनुपर्छ
हजुर, यो नेपाल रहिरहनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ, कति महान सोच छ।
भन्नुहुन्छ, उहाँलाई चाहिँ गाली, त्यसो भन्दा उहाँलाई गाली आउँछ होइन। बालेनले चाहिँ मेरो देशले भारतको सीमा मिचेको भन्दा ताली आउँछ, किन यो यस्तो भइराखेको छ?
तपाईँको कति त फेक आइडीबाट गाली आछन्। त्यो फेक आइडी भनेका तिनीहरूका नजिकका मान्छे हुन सक्छन्, उनीहरूले हटाएकै मान्छे हुन सक्छन्। दुर्गा प्रसादले तपाईँको
भनेपछि बालेन शाह टिमले एउटा परिचालन गरेको छ यस्ता टिम IT सम्बन्धी भनेको हल्ला सुनि थियो, तपाईँले भनेको त्यही हो?
हो, तपाईँको बालेन भनौँ अथवा यो सत्ता पक्षको सपोर्ट गरेन भने, अरूको सपोर्ट गऱ्यो भने यहाँ धम्की आउँछ, गाली आउँछ।
ए
मेरो मोबाइलमा छ 1-200 तपाईँको ज्यान मार्नेदेखि लिएर ओर्नेदेखि लिएर यहाँ छ 100-200 मेसेज अहिले प्रमाण छ।
कसले तपाईँलाई पनि धम्की आयो? तपाईँ के भन्ने धम्की आयो?
हामीले देशको पक्षमा, जनताको पक्षमा बोल्दा, शान्तिको लागि लड्दै गर्दा यो म्यासेज किन आयो?
के भनेर धम्की आयो देखाइदिनुहोस् न त।
यहाँ अनेक छ, यहाँ डाटा खोल्नुपर्छ।
ए डाटा खोल्नुपर्छ।
यहाँ यस्तो हो, तपाईँको त्यो सपोर्ट गरिदिए वा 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 भन्छन्, देशको पक्षमा बोल्यो भने त्यस्तो गाली आउँछ भने यिनीहरू नेपाली हो कि यिनीहरू नेपाली नै होइन, यिनीहरू दलाल हुन्। तपाईँको नेपाल र नेपाली जनताको भविष्य नचाहनेहरू हुन् यो गाली गर्नेहरू भनेको। खबरदार गर्नु पर्दैन सरकारलाई, प्रतिपक्षले खबरदारी नगरे कसले गर्छ? हामी नेपाली जनताले नेपाल विपरीत बोल्नेलाई, नेपाल विरुद्ध बोल्नेलाई यसो गर्यो उसो गर्यो, तिमीहरूले यसो बोल्यो भने हाम्रो दायित्व होइन, हाम्रो कर्तव्य होइन, तिमीहरूले यो बोल्न नहुने, यसमा यो सच्याउनुपर्छ भनेर भन्न नपाउने हाम्रो जिम्मेवारी होइन सबै नेपाली जनताको।
होइन, आज बालेन शाह संसदमा आएर माफी माग्न तयार छैन, मैले गल्ती गरेको छु भन्न तयार छैनन् होइन।
छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको 181वटा हातहरूले चाहिँ गरेर ताली पड्काए, जबकि तपाईँको नेपालले भारतको सीमाना मिचेको छ भन्दाखेरि
टेबुल ठटाहन्, सत्ता र भत्ताको लोभले आफ्नो नेपाल विरुद्ध बोल्दै गर्दा पनि टेबुल ठटाए। अब ती सांसदहरू
यो चाहिँ साँच्चीकै बुझेर ताली बजाएका हुन्, टेबल ठटाएका हुन् कि बाध्यताले बजाएका हुन्?
तपाईँको एउटा बाध्यताले पनि हो, एउटा हावातालमा के भने के भनेर नि बजायो होलान्, पछि ओहो देश विरुद्ध बोल्या रहेछन्, हामीले टेबल बेकार ठटाएछौँ भनेर उनीहरूले पछुता पनि छन्।
ए
एकजना माननीय भनौँ न सांसदले त तपाईँको त्यो के अरे पहिलाको सभापति हो उपसभापति के अरे सभामुख के थियो नि, ओहो उहाँले एउटा इन्टरभ्यूमा भने त मैले हात चाहिँ उठाउन खोजेको थिएँ, बोल्नै पाइनँ, देशविरुद्ध बोलेकै हो जस्तो कुरा त गर्नुभएको थियो नि।
उपसभामुख को इन्दिरा राणा मगर कि को? ए नियमपति गर्न खोज्नु भएको भन्ने हो?
अनि तपाईँको यो त के हो भने अब तपाईँको नेपालले भारतको सीमा अथवा भूभाग मिचेकै हो भन्ने प्रमाण बनाए प्रधानमन्त्रीले बोलेर।
ए
प्रधानमन्त्रीले बोल्नु भनेको, त्यो सांसदले टेबल ठटाउनु भनेको जनताले भोट हालेका हुन् नि त होइन, सम्पूर्ण जनताले स्वीकार गरेको, हामीले मिचेकै हो, हामीले अपराध गरेकै छौँ भन्ने बनाए।
सार्वभौम सत्ता हो त्यहाँ चाहिँ।
हेर्नुहोस् त, अनि हाम्रो नाक भाँचिने, हाम्रो स्वाभिमान गुम्ने अभिव्यक्ति बोल्दै हिँड्ने प्रधानमन्त्री बनिसकेपछि हामीले त धोका खायौँ, धोका पायौँ, अब हामी सपोर्ट गरेर भयो त? खबरदार गरिरहनु पर्यो नि। हर्क साम्पाङले गरेको त्यही भएर एकदम ठिक छ। हर्क साम्पाङलाई अब बुझ्न सक्यो भने यो देश बन्छ, शान्ति पनि हुन्छ।
नत्र देश सकिन्छ।
अलिक गम्भीर छ,
हर्क साम्पाङले बुझेन भने सङ्कटमा जान्छ।
धेरै सङ्कट गइसक्न लागे पनि देखिन्छ, गम्भीर छ। अब तपाईँको
होइन, कतिपयले त बालेन शाह कहीँ कतै लेन्डुप दर्जा त होइन भनेर पनि शङ्का गरे क्या भन्ने।
सिक्किम त्यही भएर त भने सिक्किम पहिला छुट्टै रहेछ नि त हजुर। मैले पछि सुने, अब हामीलाई यो इतिहास त के थाहा र।
होइन, त्यो त तपाईँ
सिक्किम शान्ति तपाईँको उहाँको अहिले म
जातिवादी होइन, तर आज पनि हर्क साम्पाङले जातिवादीको आरोप लगाइरहन्छ क्या धेरै मान्छेले।
अब म बाहुन छेत्री, म बाहुन हो त, बाहुनको टप, मेरो बाउ पण्डित थिए, म आइसकेँ त अब यसकै यो कुरोलाई तपाईँको चिर्नको लागि, यो भ्रम मेटाउनको लागि म छिरे हो नि त।
ए त्यो तपाईँको भनेको आशय चाहिँ यदि हर्क साम्पाङ जातिवादी हुन्थ्यो भने म बाहुनलाई किन पार्टीमा हुल्यो भन्ने हो?
त्यो पनि हो। अनि त्यो कुराहरू मेटाउनको लागि म आइसकेँ त। यहाँ हामी देशको सवालमा अघि बढ्न पर्ने अवस्था आइसक्यो, देश गम्भीर अवस्थामा गइसक्यो भने यहाँ यो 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 के अरे यो वादी ऊ वादी भनेर बस्ने हो र? जसले यो देशको रक्षाको लागि, माटोको रक्षाको लागि, यो आकाश धरतीमा शान्ति होस् भनेर उसको पक्षमा त जानै पर्छ, जानै पर्छ।
होइन, आज त तपाईँको हर्क साम्पाङले संसदमा नचाहिँदो हुलदुङ्गा गरिराखेको छ, नचाहिँदो विरोध मात्रै गरिरहेको छ, खालि विरोधको लागि विरोध मात्रै गरिराखेको छ।
अब होइन होइन होइन,
बालेन शाह मात्रै देशभक्त, बालेन जस्तो हुनुपर्छ देशको नेता भनेको होइन, बालेन चाहिँ नगर्ने विकास गरिरहन्छ भनेर भनिराखेका छन् त।
त्यो सबै यो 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 सबै भ्रम हो।
त्यसो भनिराखेका छन् क्या।
सुन्नुहोस्, यो सबै भ्रम हो। हामीले नि केही समय अगाडि बालेनको सपोर्ट गरे हो, रबिको सपोर्ट गरे हो, नगरे होइन। यो रवि बालेन प्रधानमन्त्री बन्नमा हाम्रो पनि हात छ, नभए त होइन। के हो भने तपाईँको बालेन मिडियाका टाइटलले फस्टाएका व्यक्ति हुन्, तपाईँको शक्तिशाली नेता लेख्छन् नि त होइन, शक्तिशाली नेतै हो त विश्वको। हर्क साम्पाङ भनेको तपाईँको परिश्रम गरेर, श्रम गरेर, कर्म गरेर जनताहरूलाई एकजुट बनाएर आएका व्यक्ति हुन्।
होइन, धेरैले भन्छ एल्गो
दशौँ वर्ष सङ्घर्ष गरेर तपाईँको मेयर बनेर धरान बनाएर अब देशै बनाउनुपर्छ भनेर आएका व्यक्ति हुन्।
होइन, बालेनले पनि बनायो अरे काठमाडौँ।
बनायो, अब बनायो, देश बन्ने कि नबन्ने अथवा रहने कि नरहने कुरो आइसक्यो। प्रधानमन्त्री मान्छेले मेरो देशले अपराध गरेको छ तिमीहरूको देशमाथि भन्नु भनेको सही हो?
होइन, यो विषयमा चाहिँ कतिपय बालेनले कहीँ न कहीँ कतै न कतै लिपुलेख र लिम्पियाधुराले भारतलाई पनि सुम्पिने यो तालमेल मिलाएको हो पनि भन्छन् क्या।
सही हो? देखिरह हो। अनि कसो अनि
यो हो तपाईँको बुझाइ त्यही हो, तपाईँको भनाइ त्यही हो?
देखिरहेछ त।
होइन, भारतको जग्गा जमिन चाहिँ हामीले बेचेको छौँ भनेर लिपुलेख लिम्पियाधुरा चाहिँ तपाईँको भारतलाई नै सुम्पिने खेल भन्छ क्या।
सुन्नु न तपाईँ, केही हो त्यो पनि हो, केही समय तपाईँको प्रधानमन्त्रीको पदमा बसिरहन पाइन्छ कि भन्ने पनि आशा पनि हो, लोभ पनि हो। पदको लोभ गरेर भएन कि हामी सम्पूर्ण नेपाल र नेपाली जनताको भविष्य कसरी बन्छ बनाऊ भन्नेमा जान पर्यो, त्यसको लोभ गर्न पर्यो।
अनि बालेनको पद त जाने खेल सुरुवात भयो अरे भन्छन् क्या, गाईको हल्ला त्यसो सुनिन्छ।
हजुर हजुर,
बालेनको पद जाने अब खेल सुरु भयो अरे भित्रभित्रै भित्रभित्रै भनेर गाईको हल्ला त सुनिन थालेको छ क्या।
रवि लामिछाने उता जानु लागिरहेको थियो नि त, थियो थियो थियो।
अहिले सुनिँदैछ
अहिले भित्रभित्र हल्ला होइन, हामी सम्पूर्ण जनताले तपाईँको जानुपर्छ भनेर भनिरहेका छौँ त, माफी माग्नुपर्छ भनिरहेका छौँ, राजीनामा दिनुपर्छ भनिरहेका छौँ त।
त्यो बालेनको पद जान्छ त अब प्रधानमन्त्री किन जानुपर्छ?
हर्क साम्पाङले पटक पटक संसदमा विरोध गर्नुको कारण के त?
काम गरिरहनु भएको छ, किन जानुपर्छ? होइन, काम त गरिरहनु भएको छ त,
होइन, कामको मतलब भएन कि सर? तपाईँको के काम गर्यो भने भन्ने हुन्छ नि त।
के काम गर्यो त?
के काम गर्यो त ल भन्नु नि त, के काम गर्यो त?
गलत काम के के छ?
कस्तो काम देख्नुभयो तपाईँले अहिलेसम्म? एउटा चस्मा लाएर कालो लगाएर तपाईँको त्यो त कप्टी पनि देखिरहेको छ नि उहाँमा त।
होइन रूपकजी नि, बालेनजीको कामको हिसाब गर्दाखेरि यहाँनिर जेनजी आन्दोलन, मेरो प्रश्न टुङ्ग्याइदिनुहोस् पहिला।
ए तब चित्त नबुझ्ने कुरो।
जेनजी आन्दोलनको समयमा यहाँ कैयौँ भौतिक संरचनाहरू जलेका छन्, नष्ट भएका छन् होइन। काठमाडौँ राजधानी जस्तै ठाउँमा बर्खाको बेला सडक हिलै हिलो, हिउँदको बेला धुलै धुलो सडक छ होइन। स्वास्थ्य शिक्षा त्यत्तिकै सुधार्नुपर्ने गर्नुपर्ने विकास छ, तर बालेनको पहिलो काम भनेको सुकुम्बासी हटाउनु रह्यो होइन।
त्यो एकदम राम्रो हो।
सुन्न, सुकुम्बासी न जघन्य अपराध गरेको अपराधी, न चाहिँ अन्तर्राष्ट्रिय आतङ्ककारी होइन। पहिलो कुरो यहाँ भौतिक संरचना भत्किएका ध्वस्त भएका भौतिक संरचना निर्माणतिर लाग्नुपर्ने, स्वास्थ्य शिक्षा तिर लाग्नुपर्ने, तर किन सुकुम्बासी हटाउनुतिर लाग्यो भन्ने पनि छ क्या।
लाग्न पर्ने त्यही हो हाम्रो प्रश्न।
जबकि काठमाडौँको चोक चोकमा आज पनि सार्वजनिक शौचालय नहुँदाखेरि बाटो हिँड्ने बटुवाहरू पिसाब फेर्न नपाएर छटपटिरहेको छ, कि त होटलमा पस्नुपर्छ, कि खाजा खानु कुनै ठाउँ छिर्नुपर्छ, कि कसैलाई हात गोडा मार्नुपर्छ।
धुलो धुवाँ जाम पनि छ नि समस्या।
त्यतातिर व्यवस्था नगरेर किन त्यो लाग्यो भन्ने तपाईँले भन्नु खोजेको बालेनले राम्रो काम गरेन, सुकुम्बासी हटाएर बिजोग बनायो भन्न खोज्नु भएको हो।
अरे लेन्डुपेले छुट्टै थियो रे।
सिक्किम पनि एउटा सार्वभौम सत्ता सम्पन्न देश थियो। पछि तपाईँको लेन्डुप दोर्जेले चाहिँ दिल्लीमा पुगेर रेड कार्पेट बिछाइएको, जसरी रवि लामिछानेले अस्ति रेड कार्पेट बिछायो भाजपाले, त्यसै गरी लेन्डुप दोर्जेलाई पनि दिल्लीले रेड कार्पेट बिछाएको थियो।
लेन्डुपेलाई खुब सम्मान गर्थ्यो रे भारतले, धेरै सम्मान गर्थ्यो रे। मैले जिन्दगीमा सबैभन्दा ठुलो
पछि लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गराइदियो क्या।
अनि त्यसपछि उसलाई कति घृणा भयो अरे, हेर्नुहोस् कति घृणा भयो अरे। जिन्दगीभर मैले पछुतो गरेछु भनेर मर्ने बेला पानी समेत खुवाउने मान्छे पनि थिएन अरे ल उसको लागि। यस्तै हालतको जस्तो कथा त्यस्तै देखिया। तपाईँको सिके राउतले मधेस भाडामा लिएको छ भन्नु नेपालले, तपाईँको रवि लामिछानेलाई उता भारतमा लगेर स्वागत गरेको देखाउनु, तपाईँको यता प्रधानमन्त्रीले यो बोल्नुमा त तपाईँको ठुलै खेल छ नि, नभए होइन ठुलै खेल छ। त्यो सत्ता जोगाउनको लागि भारतसम्म पुगेर मात्र हो, कहाँ जाने भने नेपाली जनतालाई जोगाउनेमा गयो भने उनीहरू न भारत जानुपर्छ, न चाइना जानुपर्छ, न अमेरिका जानुपर्छ, जानै पर्दैन काहीँ पनि।
होइन, यहाँनिर होइन तपाईँको यहाँ
सत्ता जोगाउनु सम्पूर्ण नेपाली जनताको भविष्य हित हुने काम गरिदियो बोलिदियो भने त सिद्धिहाल्यो, पुगिहाल्यो। नेपाली जनताले त्यही हेर्न खोज्छ, 5 वर्ष होइन 10 वर्ष शासन चलाउन्न, तर यो देश र यो माटोको प्रधानमन्त्री भएपछि यो देशको पक्षमा बोल्नुपर्छै पर्दैन।
हुन्छ, अब तपाईँहरू हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनेतर्फ लाग्नुहुन्छ अथवा लाग्दै हुनुहुन्छ?
प्रधानमन्त्री त अवश्य बन्नुहुन्छ नि, उहाँ सभापति हो, उहाँ सभापति हो, उहाँमा त्यति खोट लागेको छैन, त्यति मुद्दा यताउति परे होइन, न सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, न सङ्गठित अपराधको, न उहाँले ठगेका यस्ता केस परे। जसरी प्रधानमन्त्री त भइहाल्नुहुन्छ नि, जनताले चाह्यो भने हुँदैन, बनाउनै पर्यो नि।
कहिले बनाउनुहुन्छ तपाईँहरूले प्रधानमन्त्री हर्क साम्पाङलाई?
अब यस्तो तपाईँको पूर्व तयारी त गर्न पर्यो नि।
के जनताले चाहेको दिन हो?
होइन होइन, पूर्व तयारी हुँदैछ, पूर्व तयारी गरिँदैछ नि।
ए
अब तयारी गर्दै गर्दै जाँदाखेरि अब त्यो समय आउँछ आउँछ।
हजुर, समय आएपछि
हामी जनताले हामीले बुझाउनु पर्यो कि। अब तपाईँको प्रधानमन्त्री हुन पनि मैले बुझाएको चाहिँ तपाईँको बाह्य शक्तिको चलखेल हुन्छ अरे भन्ने सुनेको छु। अस्ति तपाईँ जेनजी आन्दोलनमा एकचोटि प्रधानमन्त्री बन्नको लागि आएको थियो नि हर्क साम्पाङ, त्यसपछि एमबिसीभित्र छिर्नुपर्छ अरे, उसले भने मान्नुपर्छ अरे, अनि मात्र मन्त्री यस्तो यस्तो पद खान पाइन्छ, यस्तो रहेछ भनेर उहाँले खोलिदिएछ नि त। त्यसैले तपाईँको अब हर्क साम्पाङ बाह्य शक्तिसँग बेचिन तयार छैनन्। अलि अब आफ्नै देशको प्रधानमन्त्री बनाउन नि हामीले अलि धेरै सङ्घर्ष गर्नुपर्ने चाहिँ छ। फेरि तपाईँको 20-40 वर्ष बाहुन छेत्री प्रधानमन्त्री भएको देशमा बल्ल बल्ल मधेसमा पुगेको छ। त्यो मधेसको प्रधानमन्त्री बनाउन कसले कति सपोर्ट गरे त्यो बुझ्नै बाँकी छ।
होइन, तपाईँको बाहुन प्रधानमन्त्री बन्यो, क्षेत्रीय प्रधानमन्त्री बन्यो, मधेसी प्रधानमन्त्री बन्यो, आदिवासी जनजाति मूलवासी प्रधानमन्त्री बन्यो भन्दा पनि होइन, कसको नियत राम्रो भएको मान्छे प्रधानमन्त्री बन्नु पर्यो होला नि त। जातसँग त के सरोकार र होइन, तपाईँको जो जातको जुन जातको भए पनि के सरोकार, के मतलब र देश बनाउने नियत हुनु पर्यो होइन।
त्यो त छैन, त्यही नभएर त हामी हर्क साम्पाङको हर्कवादको विचारको पछि लागेको हौँ नि। तर सङ्घर्ष गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ भन्न खोजेको, उहाँ नहुने भन्ने कुरै छैन भने। अब हर्क साम्पाङ प्रधानमन्त्री बन्ने हो, रूपक बाँसुरीहरू मन्त्री बन्ने हो कि उहाँ राजा बने हामी प्रधानमन्त्री बन्ने भने जस्तो हो कि? तपाईँले बुझ्नु भएको छैन हर्क साम्पाङको बारेमा।
के चाहिँ भन्नु त?
हर्क साम्पाङ भनेको त खास भन्यो भने यो नेपालको हिरै हो कि, नचिन्नेलाई चाहिँ किरा, उहाँ हिरा हो भने व्यवस्थापनको कुरो आएको छ नि त।
ए
पहिला सुरुमा त कहाँ राख्ने, उनीहरू सर्न इच्छा छन् कि छैनन्, कसरी बस्दा ठिक हुन्छ, कसरी राखौँ, उहाँहरूलाई उहाँहरूको आत्मसन्तुष्टि बनाएर हटाउन सक्नु पर्थ्यो कि। अब सुकुम्बासी जनताको चिन्तै थियो भने सुन्नु न, हे उनीहरूका चाहिँ यत्र यत्र सुनका डल्लो हुँदा चाहिँ हुकुमबासी नहुने, तपाईँको करोडका बिटाहरू हुँदा चाहिँ नहुने, जग्गा यस्तो कति हुँदा चाहिँ उनीहरूलाई मतलब नहुने, तपाईँको एउटा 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 सुकुम्बासी बस्तीमा अलिअलि भयो भनेर मतलब हुँदैन।
होइन, हुकुमबासी आएर नि त, फेरि हुकुमबासी आएर नि त त्यहाँ त होइन। अहिले बालेन होइन, बालेन सरकारले त अहिले निर्णय गरिसक्यो त, मन्त्री सांसद सभासदहरूको सम्पत्ति छानबिनै नहुने, पदै नलाग्ने, पदै नजाने निर्णय गरिसक्यो त। उहाँहरूको त तपाईँको जति सुन्नुभयो पनि जति जग्गा जानुभयो पनि छानबिनै नहुने रहेछ।
यस्तो हो नि त, बल्ल बल्ल पाएको पद शक्ति सत्ता हातमा परेको छ। अब तपाईँको त्यो सत्ता शक्ति खुस्क्यो भने त उनीहरूको तपाईँको ती अपराधहरू भएका उनीहरूबाट धेरै जसो अपराध भएको छ नि त, त्यो अपराधमा मोचिन्छ, तालपरे जेलै जानुपर्ने आउँछ
अनि के सही हो त मन्त्रीहरूको सम्पत्ति छानबिन नहुनु के सही हो?
होइन त? तपाईँको
अनि योभन्दा अगाडिको सरकारहरूले त गरिरहेका थिए,
गरिराखेको थिए।
बालेन आएपछि किन छानबिन नहुने?
यही त मैले भन्न खोजेको हो, तपाईँको त्यो सत्ता टिकाउनलाई हो कि, सत्ता टिकाउनलाई, नत्र तपाईँको 16-17 जनालाई 17 जनाको मानव अधिकारबाट नाम आएको होइन, उनीहरूलाई कारवाही गर्नुपर्ने हो नि। गृहमन्त्री फेरि भइसक्यो पुनः है, चोखाए आफैले अन्तरु मन्तरु फुमन्तरु गरेर तपाईँको नपरले समातेर अनुसन्धान गरे। अब तपाईँको ओली लेखकलाई चाहिँ च्यापै समाते शपथ खान नपाउँदै यता यत्रो यत्रो ट्याग भरिएको कति केस आयो, त्यो मतलब गरेन। यो सबै जनताले हिसाब किताब गरिराखेको छ, हिसाब किताब गर्छ।
ए
जति भयो नि यो दम्ब घमण्ड बहुमतको सरकार छ भनेर आफू चोखिने अर्कालाई मात्र डोबाउने काम गऱ्यो भने एक दिन न एक दिन परिणामको फल देख्छन् उहाँहरूले, छोड्दैन नेपाली जनताले।
होइन, बालेनले सुकुम्बासी बस्ती हटाउनु के गलत गरेको हो र?
मैले भन्न खोजेको तपाईँको दुई चारजनाले आत्महत्या गरे, दसौँ हजारको मन भड्क्यो
अहिले होल्डिङ सेन्टर पनि जान गइरहेको समाचार आइरहेको छ।
आछ नि। अब तपाईँको सरकार भनेको अभिभावक हो, अभिभावक जस्तो तपाईँको अथवा कसैको घरमा 10वटा छोराछोरी छ भने कतिवटा छोराछोरी मरेपछि बाबुआमा रुन्छ त? एउटा मर्दा पनि त रुन्छ होला नि त, अथवा उसलाई दुःख दिउँ भन्ने त सोच हुँदैन होला नि त। 3-4 जनाले आत्महत्या गर्दाखेरि उनीहरूलाई मतलब भयो त, चासो भयो त?
गर्नु चाहिँ के पर्थ्यो त बालेनले?
गर्न पर्थ्यो के, बिस्तारै बिस्तारै 5 वर्ष उनीहरूको कार्यकाल थियो भने 5 वर्षसम्म बिस्तारै बिस्तारै कसलाई कहाँ राख्ने, के राख्ने, तपाईँको कसलाई हटाउने कसलाई नहटाउने, ती कुराहरू बुझ्दै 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 जानु पर्थ्यो।
ए तपाईँको भनेको आशय चाहिँ सुकुम्बासीलाई छानेर हेराउने, वास्तविक सुकुम्बासीलाई बस्ने ठाउँको व्यवस्थापन पहिला गर्ने, अनि बस्ने ठाउँको व्यवस्थापन गरिसके पछाडि तिमीहरूको आफ्नो सामान फल्ना ठाउँमा सार भनेर भन्नुपर्ने हो।
तपाईँको अब हो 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 राइट, अँ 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 भन्नु पर्थ्यो। अझ खोलाले तपाईँको बगाउँछ भन्ने माया लाग्यो, दया भइदिएको भए यो खोलो हो नि तपाईँको यतापट्टि पर्काल खोलो छेक्ने, यतापट्टि पर्काल खोलो छेकेर बिचबाट सडक के अरे त्यो खोला बग्ने बनाउन नि सकिन्थ्यो, ठुला ठुला तपाईँको बाटो छेक्ने के बाँध लाउने नि सकिन्थ्यो नि त, हटाइहाल्नु पर्थ्यो भन्ने त छैन। तपाईँको कति रुवाखान तडपिया छन्, कतिको हरिबिजोग भएको छ, अनि यही कामलाई हामीले मान्ने हो त?
अनि यही विषयलाई लिएर संसदमा हर्क साम्पाङले पटक पटक प्रधानमन्त्रीको राजीनामा माग्नुभयो क्या, विरोध गर्नुभयो, पम्पलेटहरू देखाउनु भयो, ब्यानर पर्चाहरू देखाउनु भयो।
आउनै सकेका छैनन् अहिले, डराएर हेर्नुहोस् त लुकेर बसिरहेका छन् कुन्दोलोमा।
अनि आज त भन्नुभयो उहाँले प्रधानमन्त्री त आउनु भएन, आउनु भएन, प्रधानमन्त्री त ल्याउनु भएन, ल्याउनु भएन, अब रक्षा मन्त्रीलाई चाहिँ ल्याउनुहोस्।
रक्षा मन्त्री चाहियो छन्।
आखिर रक्षा मन्त्री पनि बालेन शाह नै रहेछन्, प्रधानमन्त्री पनि बालेन शाह नै।
हो हो हो, सेना किन राख्न मिलेन हाम्रो नेपालको सिमानामा, भारतको सिमाना बिचमा भन्ने कुरा आइरहेको छ। अनि यस्ता यस्ता कुराहरूले नेपाल र नेपाली जनताको भविष्य बिग्रिन्छ, सोच्नुहोस् त। हर्क साम्पाङबाट के बिग्रिन्छ अब ल?
अनि तपाईँहरूको पार्टी अध्यक्षको तरिका भएन अरे के, तौर तरिका मिलाएर गरेको भए राम्रो हुन्थ्यो, त्यो प्रस्तुति भएन भन्छन् क्या।
त्यो त थोरै हो कि, अझ थोरै हो भने उहाँलाई सबै थाहा छ।
ए अझै हुनुपर्थ्यो, कसो गर्नु?
अब मास्टर भइनँ मैले, तपाईँको सबैजनालाई पढाउन सक्छन्, त्यो सबैजना प्रधानमन्त्री यो सांसदहरू सबैलाई शिष्य बनाएर उहाँले मजाले रबिको ठाउँमा उहाँले ट्रेनिङ दिनुभयो भने चाहिँ तपाईँको देश बन्थ्यो, उहाँले ट्रेनिङ दिन पर्थ्यो। अब तपाईँको ट्रेनिङ दुईचोटि दियो, सुन्नु, राज्यसभाले ट्रेनिङ दियो अरे दुईचोटि, कस्तो दिएछ?
त योभन्दा अगाडि पनि माननीयहरूले होइन संविधानको धाराहरू उल्लेख गरेको सुनिन्थ्यो, तर हर्क साम्पाङले चाहिँ अहिले संसदमा बोल्दाखेरि संविधानको धारा धारा होइन, धारा उपधारा खण्ड यति खण्ड उति खण्ड भनेर उदाहरणसहित बोलेको पनि सुनिन्छ क्या।
छ छ छ छ छ छ छ हो।
तपाईँले भनेको मास्टर चाहिँ यही हो?
अनि यो पनि त हो नि त, यो पनि हो नि त तपाईँको, यो पनि हो नि त।
के देखाउन लाग्नुभयो तपाईँले?
यी 27 आज मैले कण्ठ बनाएको एउटा हर्क साम्पाङले आज संसदमा भनेको सूचनाको के अरे हक धारा 27 को जवाफ चाहियो।
ए अँ ए ए भनेपछि तपाईँ पनि हर्क साम्पाङबाट एउटा कुरा सिक्नुभयो आज, सूचनाको हक धारा 17 भनेर।
त्यो भने के रहेछ हामीलाई थाहा थिएन। त्यही त सूचनाको हक धारा 27 भने अब कतिलाई थाहा छैन होला होइन।
ए धारा 27। ए
अनि यस्तो नथाहा पाउने मूर्ख नेपालीले तपाईँको त्यो के भन्यो के भन्यो भनिहाल्छन् नि भने। सूचनाको हक धारा 27मा चाहिँ तपाईँको यो सूचना पाउने हामी नेपाली जनताको अधिकार हो रे के, सरकारबाट चाहियो अरे।
अब तपाईँ पनि सूचनाको हक धारा 27 भनेर विभिन्न ठाउँमा सूचनाहरू माग्न सक्नुहुने भयो नि त।
माग्यो भने
नागरिकको चाहिँ सूचनाको हक हुन्छ, त्यसको धारा 27 अनुसार हामीलाई सूचना चाहियो भन्ने तपाईँको हिम्मत आयो, भन्न सक्नुहुन्छ अब चाहिँ।
चाहियो, आयो आयो आयो, अब माग्न सक्यो, बुझ्न सक्यो भनौँ न। तपाईँको उहाँले अब सबै बुझेर नै तपाईँको बोलेका कुराहरू छन् के।
यी भन्नु
हर्क साम्पाङले विचार बुझ्न चाहिँ तपाईँको के हो भने एकचोटि सकेन भने 10 चोटि सुन्नुपर्छ।
ए
10 चोटि सुन्यो भने रुन मन लाग्छ, तडपिन्छ त्यो मान्छे।
ए
अब हर्क साम्पाङले तपाईँको धेरैले आरोप के के लगाइरहेछन्, छोड्छन् भनिरहेका छन् नि मान्छेहरूले, छोडे भन्ने आएको थियो नि हल्ला के दुई चारजनाको,
के छोड्छन् त्यही त। ए पार्टी छोडे भन्दा ती त अवसरवादी अरे।
सबैले छोडेछन् भने पनि तपाईँको रूपक बाँसुरी खडा भएर अगाडि बढिरहन्छ के हर्क साम्पाङको।
ए हर्क साम्पाङको श्रम शक्ति पार्टीको सबैले छोडे पनि होइन, रूपक बाँसुरी एक हर्क साम्पाङको साथमा रहिरहन्छ।
म चाहिँ खडा भएर म साथ सपोर्ट गरिरहने नै हो।
तपाईँले यो कसम खानुभएको हो?
यो कसम हो 100%।
यो पशुपति मन्दिर परिसरमा हुनुहुन्छ तपाईँ, पशुपतिको कसम खाएर भन्नुभएको तपाईँले, भन्नुहोस् न त।
पशुपतिको मात्र होइन भने यो माटो कसम, धरती कसम, आकाश कसम, तपाईँको आमा कसम, तपाईँको कसम, जनताको कसम, मेरो कसम, सबको कसम खाएको भने भगवान कसम, सबै कसम। कसको कसम खानु पर्यो?
हर्क साम्पाङको साथ छोड्दिनँ।
साथ पनि छोडिँदैन। तपाईँको उहाँको भनेको विचार भनेको देवबाणी हो, देवबाणी के बुद्धको बाणी।
भनेपछि यो अहिले जो जे जति भइराखेको छ नि
अब उहाँ यो पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ भन्थे हर्क साम्पाङले। यो पृथ्वी रहन्जेलसम्म उहाँको यो ज्यान नभए पनि उहाँ बाँचे के। अब उहाँ भनेको एउटा मार्ग हो, ज्ञान हो, दर्शन हो। हेर्नुहोस्,
होइन, उहाँले त हर्कपथ भन्ने,
हर्कवाद भने त्यही त नि ज्ञान हो, मार्ग।
हर्कवाद भन्ने निकाल्नु भएको त,
अनि त्यही त तपाईँको मार्ग हो, दर्शन हो के। जस्तो उहाँले देखाएको बाटो हिँड्न सक्यो भने नेपालको भविष्य बन्यो के।
तर हर्कवादलाई मान्न तयार छैनन् अहिले मान्छेहरू होइन, हर्कवादलाई मान्न तयार छैनन् मान्छेहरू, विरोध गरिराखेका छन्
अब नमाने कुकुरले नपा दुःख पाउँछ नि।
होइन। नेपालीहरूलाई के समस्या, मार्क्सवाद, लेनिनवाद, माओवाद मान्न चाहिँ तयार छ, तर हर्कवाद मान्न किन तयार रहँदैन?
पढे हामीले यस्तो अन्त तल दबाउन चाहन्छ नि त।
भनेपछि डोमिनेट गर्न खोजेको हर्कलाई।
सुन्नु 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 सुन्नु, के हो भने तल दबाउन चाहन्छ के मान्छेले।
ए
जस्तो तपाईँभन्दा माथि म पर्न खोज्छु अथवा मभन्दा माथि तपाईँ पर्न खोज्छ, अनि तपाईँको हर्क साम्पाङ माथि माथि बढ्न थाल्यो भने त सबैले हजुर नमस्ते भन्नुदेखि लिएर उनलाई मान्नुपर्छ भन्छ।
ए ए भनेपछि डाहा ईर्ष्या, ए डाहाले लागेको, डाहा गरेको,
डा स्त्री लोभ, ओहो अनि राईको छोरो आयो, प्रधानमन्त्री बन्न लायो, अब यसलाई तल कसरी पार्ने भन्नेमा गयो के सोच मान्छेको।
ए ए
अलिकति त्यो के सोच भन्छ नि, घृणित सोच।
सङ्कीर्ण सोच, न्यारो माइन्ड
त्यो कारणले हो, त्यो कारणले हो। नत्र भने त तपाईँको हर्क साम्पाङले बोलेका कुराहरू सब देशभक्ति छ। मलाई मात्र होइन, अहिले त तपाईँको 5 लाख कटिसक्यो नि,
होइन, सदस्य चाहिँ 4 लाखभन्दा बढी भइसक्यो नि।
5-5 लाख कटिसक्यो भन्ने कुरा जानकारी आएको छ। अब आगा झिल्का लगाइसक्यो, अब निम्दैन। अब बिस्तारै तपाईँको हामी 2-4 वर्षभित्रमा 1 करोड जनता पुऱ्याउँछौँ श्रम संस्कृति पार्टीमा आबद्ध हुने गरी।
1 करोड पुऱ्याउनुहुन्छ
1 करोड पुगेपछि त 50 लाखले त सरकार बनायो भने 1 करोडले त
होइन? काङ्ग्रेसकै 6-7 लाख सरदर त्यही छ, एमालेकै त्यही 6-7 लाख कार्यकर्ता सक्रिय सदस्य भन्नाले तपाईँले 1 करोड पुऱ्याउने।
अब तपाईँको बिस्तारै 1 थिए 100 भयो, 100बाट 1000, 1000बाट लाख पुग्यो, करोड पुग्नु कति बेर लाग्छ र?
ए
सबै जनताले अब तपाईँको माटोलाई पछ्याउनु पर्यो कि मान्न पर्यो। यो देशको माटो नै रहेन भने भूगोल बिनाको देश हुन्छ?
किन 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 पछ्याउने माटोलाई?
भूगोल बिनाको देश हुन्छ?
हुँदैन।
सबैले बुझ्न सकेको छैन। हामीले चाहिँ बुझिसक्यौँ, हामीले बुझ्यौँ, हामी देशभक्ति सोच छ हाम्रो मनमा।
आज प्रश्न पारिदिनुहोस् न, जसले बुझ्नु भएको छैन उहाँहरूको निम्ति हर्क साम्पाङ कसरी हिरा?
अब उहाँको विचारले, सोचले, उहाँले गरेका कार्यले, उहाँले देखाएको बाटोले तपाईँको सम्पूर्ण नेपाली जनतालाई एकतामा बाँधेर यो दुई हात दुई गोडा परिश्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ, असल काम गर्नुपर्छ। असल काम गर्यो भने विकास हुन्छ। हाम्रा नेपाली जनताहरू विदेशमा बेचिएका छन्, हिसाब किताब लेखाजोखा छैन, उनीहरूलाई पनि यहीँ ल्याउनुपर्छ, यहाँबाट रोकेर विदेश जान नदिएर यहीँ परिश्रम गराउनुपर्छ, काम गर्नुपर्छ भनेर सिकाउनु भनेको सानोतिनो कुरो हो। अघि तपाईँले भने जस्तो, हामीले भने जस्तो यो पृथ्वी रौन्जेलसम्म नेपाल बाँच्नुपर्छ।
पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ, आकाशमा चन्द्र सूर्य हेरेरसम्म नेपाल रहनुपर्छ भन्ने हर्क साम्पाङले भन्नुभयो त।
तपाईँको यो आकाशमा, यो धरतीमा, यो आकाशमा धरतीमा कुनै मिसाइल यो युद्धका कुराहरू हुनुहुन्न भनेको सानोतिनो कुरा हो। तपाईँको एमसिसी खारेज गरियोस्, एसपिपी अमेरिकन सेना आउने हल्ला नि थियो नि एकताका, त्यो सैन्य रणनीति चाहिँ तपाईँको बन्द गरियोस्। हामी कर्म गर्ने, श्रम गर्ने नागरिक बनाउँछौँ, राजनीतिक गुन्डा बनाउँदैनौँ। उहाँका धेरै विचारहरूले हिरा हो के तपाईँको ताल पऱ्यो भने हर्क साम्पाङलाई त अर्ब खर्ब दिएर पनि विदेशीले किन्न सक्छ, विकसित राष्ट्रले।
भनेपछि अरू चाहिँ नेता बिके विदेशीसँग भन्नु खोज्नु भएको हो?
मैले भन्न खोजेको हर्क साम्पाङलाई अर्ब खर्ब दिएर किन्न खोज्छ, तर बेचिँदैनन् साम्पाङ।
अनि कि हर्क साम्पाङ किन होइन, मैले बुझेँ हर्क साम्पाङलाई किन्न खोज्छ, हर्कसँग बेचिँदैन होइन, हर्कसँग बिक्दैन, अरू नेता चाहिँ बिके हर्कसँग बिक्दैन भन्नुभएको तपाईँले।
होइन, मैले भन्न खोजेको उहाँलाई अर्ब खर्ब दिएर पनि किन्न खोज्छ, तर हर्क साम्पाङ बिक्दैनन्। मैले भन्न खोजेको उहाँमाथि आरोप लगायो नि त विकास गर्दाखेरि, यो पैसा लिग्यो, पैसा लिगेर विकास गर्यो भनेर के। अनि हर्क साम्पाङलाई पैसा के खाँचो छ र भन्न खोजेको, उहाँले चाह्यो भने तपाईँको हामीले आज भोलि तपाईँको हामीले आह्वान गरेरै तपाईँको अर्ब खर्ब उहाँलाई उठाइदिन सक्छौँ के। यस्ता यो आरोपको बारे मैले कुरा गरेको। यो कारणले हिरा भने हिरालाई किन्न खोज्दैन, हिरालाई किन्न खोज्दैन। नेपालमा अब के भयो, हर्क साम्पाङले सिकाएको बाटोले नेपालको जनताको, यो नेपाल देशको विकास हुने भयो। अब कति बाह्य शक्तिको खेलहरूले अथवा नेपालकै पनि तपाईँको बाह्य शक्तिले तपाईँको यस्तोमा किने हुनसक्छ नि त टाउकोहरू, दिमागहरू।
हो हो।
नेपाल विपरीत नेपालको विकास हुनै नदिनेहरू पनि छन् नि त। अनि अब हर्क साम्पाङले नेपालको विकास आत्मनिर्भर बन भनिसक्यो। आत्मनिर्भर भनेको बन्ने भन्ने कुरो सानोतिनो कुरो हो। हामी हाम्रो आफ्नै खुट्टामा टेक्न सक्ने, कसैले नाका बन्दी गर्यो भनेर हामी रुन नपर्ने के। यही देशमा उत्पादन भएको लाउने खाने होइन, त्यस्ता त्यस्ता कुराहरू उहाँका मुखारबिन्दुबाट आएको कारण उहाँ हिरा हो, नचिन्नेलाई किरा हो, किराको पनि फाइदा चाहिँ छ। हेर्नुहोस्।